रुपन्देही जिल्लालाई पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा गरिएको छ। पूर्ण खोप सुनिश्चित गर्ने राष्ट्रिय निर्देशिका बमोजिम सम्पूर्ण प्रक्रिया पूरा गरी रुपन्देही जिल्लालाई आर्थिक वर्ष 2080 र 81मा 16 महिनादेखि 59 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्रमा पाउनुपर्ने पूर्ण खोप पाएको सुनिश्चितता गरिएपछि जिल्लालाई आइतबार भैरहवामा पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा गरिएको हो। पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा गर्दै प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन मगरले विगतको समयमा महामारीको रूपमा आउने सरुवा रोगलाई खोपको माध्यमबाट केही छिटपुट घटना बाहेक पूर्ण रूपमा अन्त्य गरिएको बताउँदै महामारीबाट हुने मृत्युको संख्यालाई घटाउन पूर्ण खोप दिगोपना सुनिश्चितता महत्त्वपूर्ण भएको बताउनु भएको छ। स्वास्थ्य मन्त्री पुन मगरले पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा गर्न खट्ने स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाको महत्त्वपूर्ण भूमिका भएको भन्दै सीमित बजेटका कारण स्वास्थ्य क्षेत्रमा अपेक्षित काम गर्न नसकेको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशका केही जिल्लामा मात्र समस्याहरू रहेको बताउँदै रूपन्देहीको दक्षिणी भेगमा अझै पनि समस्याहरू जडा गाडेर बसेको उल्लेख गर्नुभयो। स्वास्थ्य मन्त्री पुनले 21औं शताब्दीमा आइपुग्दा पनि लुम्बिनी प्रदेशमा केही सूचाङ्कहरू अझै पनि कमजोर रहेको बताउनु भएको छ। उहाँले लुम्बिनी प्रदेशमा मातृ मृत्युदर, बाल मृत्युदर, डेङ्गु, कुपोषण, हात्तीपाइले लगायतका समस्याहरू उच्च भए पनि अझै पनि सुधार गर्न नसकिएको बताउनुभयो। यस्तै गरी जिल्ला पूर्ण खोप समन्वय समितिका सचिव तथा स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले खोप कार्यक्रमले बाल मृत्युदरमा उल्लेख्य कमी ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै यसले रोग लाग्नबाट बचाउन र रोग प्रतिरोधात्मक क्षमता विकास गर्न मद्दत गरेको बताउनु भएको छ। उहाँले रुपन्देही जिल्लालाई पहिलो पटक 2073 माघ 21 गते पूर्ण खोप जिल्लाको रूपमा घोषणा गर्दै प्रत्येक वर्ष यसलाई पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्लाको रूपमा घोषणा गर्दै आइरहेको बताउनु भएको छ। उहाँले रुपन्देही जिल्लाको 16वटा स्थानीय तहमध्ये 318 खोप केन्द्रबाट प्रत्येक महिना खोप दिँदै आइरहेको बताउनुभयो। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख ढकालले प्रत्येक स्थानीय तह र वडामा पूर्ण खोप अभियान सञ्चालनको क्रममा 18,536 जना बालबालिकाहरूलाई खोप लगाएको र खोप लगाउन छुटेका 324 जना बालबालिकाहरूलाई घरधुरी सर्वेक्षण गरेर खोप लगाएको बताउनु भएको छ। यस्तै गरी कुनै पनि खोप नलगाएको एकजना बालबालिकालाई पनि खोप लगाइएको र जुन उपलब्धिमूलक भएको जानकारी दिनुभयो। उहाँले रूपन्देहीमा आजसम्म आइपुग्दा कुनै पनि बालबालिका खोपबाट वञ्चित नभएको बताउनुभयो। उहाँले खोप कार्यक्रमले गर्दा विभिन्न लक्ष्यहरू हासिल गरेको बताउँदै बाल मृत्युदरमा कमी आएको उल्लेख गर्नुभयो। उहाँले धनुषटङ्कारलाई निवारण गरिएको बताउँदै जिल्लामा पोलियो रोगको अवस्था शून्य रहेको बताउनु भएको छ। उहाँले रुपन्देही जिल्ला 2073 सालमा पूर्ण खोप जिल्ला घोषणा भएसँगै प्रत्येक वर्ष पूर्ण खोप दिगोपना सुनिश्चितता गरिँदै आएको र यसलाई निरन्तरता दिँदै जाने बताउनु भएको छ। यस्तै गरी जिल्ला खोप समन्वय समिति रूपन्देहीका अध्यक्ष उमाकान्त चपाईले रुपन्देही स्वास्थ्य क्षेत्रमा फड्को मारेको जिल्ला भएको बताउनु भएको छ। उहाँले लुम्बिनी प्रदेशमा नै सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला रुपन्देही भएकोले स्वास्थ्य क्षेत्रको सुधारका लागि भएको काम नै प्रशंसनीय रहेको बताउनु भएको छ। उहाँले पालिकाभित्र रहेका स्वास्थ्य स्वयंसेविकाहरूको महत्त्वपूर्ण योगदानले नै आज रुपन्देही पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा भएको बताउनुभयो। यस्तै गरी सिद्धार्थनगर नगरपालिका का नगर प्रमुख इस्तियाक अहमद खानले स्थानीय तहले स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले स्वास्थ्य राम्रो भए मात्र स्वस्थ समाजको परिकल्पना गर्न सकिने हुँदा स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न आग्रह गर्नुभएको छ। नगर प्रमुख खानले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउन स्वास्थ्य स्वयंसेविकाहरूको महत्त्वपूर्ण भूमिका भएकोले सरकारले उनीहरूको श्रमलाई मूल्याङ्कन गर्नुपर्ने जोड दिनुभएको छ। नगर प्रमुख खानले स्थानीय तहमा भएका आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा दक्ष जनशक्ति र स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गरी गुणस्तरीय सेवा प्रदान गर्नका लागि स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण समेत गराउनु भएको थियो। जिल्ला खोप समन्वय समिति रूपन्देहीका अध्यक्ष उमाकान्त चपाईको अध्यक्षता तथा लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन मगरको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा कञ्चन गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामप्रसाद गौतम, नेपाल रेडक्रस सोसाइटी रूपन्देहीका अध्यक्ष दीपक छेत्री नेउपाने, कञ्चन गाउँपालिका अध्यक्ष नवराज ढकाल लगायतले शुभकामना मन्तव्य राख्दै पूर्ण खोप दिगोपना सुनिश्चितता गर्नका लागि हरेक वडा, पालिका, स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाहरू सक्रिय भएर यसलाई निरन्तरता दिँदै लैजानुपर्ने बताउनु भएको थियो। कार्यक्रममा जिल्लालाई पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने 16वटै स्थानीय तहलाई प्रमाणपत्रले सम्मान गरिएको थियो भने प्रत्येक पालिकाका स्वास्थ्य शाखा प्रमुख, खोपकर्ता, खोप ढुवानीकर्ता, सामुदायिक स्वास्थ्य संस्थाका महिला स्वास्थ्य स्वयंसेविका गरी प्रत्येक पालिकाबाट 6 जना स्वास्थ्य कर्मीहरूलाई सम्मान गरिएको थियो। रूपन्देही जिल्ला 2073 सालमा पूर्ण खोप जिल्ला घोषणा भएसँगै प्रत्येक वर्ष पूर्ण खोप दिगोपना सुनिश्चितता गरिँदै आएको छ।